नमस्कार दर्शक, हामीसँग नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
हस्, धन्यवाद।
सिधा सिधा विषयवस्तुमा प्रवेश गरौँ। एउटा दुईवटा विषयहरू तपाईँहरू लक्षित छन्। अब सबैभन्दा पहिला त तपाईँलाई अनुमानै होला, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले जग्गा खाली जमिन देख्नै हुँदैन, एमाले आँखा लगाइहाल्छ भनेर भन्नुभएको छ। तपाईँहरू किन खाली जमिनै देख्नु हुँदैन हो तपाईँहरूका आँखाले?
अब नेपाली काङ्ग्रेसको सभापति बन्न हिँडेको नेतृत्व यस्तो हल्का,
15औं महाधिवेशनमा मजबुत दावेदार हो उहाँ।
यस्तो हल्का, यस्तो कमजोर, यस्तो अभिव्यक्ति आफैमा त्यो शोभनीय पनि होइन। त्यो उहाँ जतिको नेताबाट यस्तो अभिव्यक्तिहरू आइरहन्छन्, आउँछन् भन्ने कल्पना पनि गरिँदैन। म यसमा कुनै जवाफ दिन चाहन्न, तर पार्टीभित्रको उहाँको के के छ गठजोड, के के छ उहाँको प्लस माइनस, के के छ उहाँहरूको अन्तर्विरोध, त्यो उहाँहरूको आन्तरिक मामिलै होला राखौँ। तर त्यसका नामबाट यो तहबाट नै बाहिर निस्केर यस्तो अभिव्यक्ति, यो अभिव्यक्ति किन दियो भनेर मापन गर्ने हो भने उहाँमाथि राम्रो भयो भनेर, राम्रो गरिरहनु भएको छ वा राम्रो गर्नुभयो भनेर भन्नेहरू कम सङ्ख्यामै हुन्छन् भन्ने लाग्छ मलाई। त्यस कारणले जे बोल्नुभयो यो कुरा ठिक बोल्नु भएन, बेठिक कुरा बोल्नुभयो, असत्य कुरा गर्नुभयो। एमाले कुन चाहिँ खाली जग्गा आँखा नदेख्ने अवस्था बन्यो वा कुन चाहिँ खाली कुनै छोड्यो छोडेन के भन्न खोज्दै हुनुहोस्?
उहाँले उदाहरण दिनुभयो। उहाँले एउटा राजा वीरेन्द्रको सम्पत्तिको कुरो गर्नुभयो, गोकर्ण रिसोर्टको कुरा गर्नुभयो, गिरिबन्धुको कुरो गर्नुभयो, अरू अरू लिचीबारीको कुरा गर्नुभयो, धेरै कुरा ठ्याक्क उदाहरण एक एक गरेर त्यो त उहाँलाई नै सोध्नुहोस् कि त तपाईँहरूमाथि आरोप छ ती जग्गाहरू हडप्न खोज्नुभयो भन्ने, अथवा गिरिबन्धुको चाहिँ प्लटिङ गरेर बिक्री गर्नु खोज्नुभयो भन्ने छ, लिचीबारीको अडियो सार्वजनिक भएको छ, गोकर्ण रिसोर्टको काण्ड तपाईँहरूलाई थाहै छ।
त्यहाँ के एमाले के गरेको छ? एमाले के गरेको छ? त्यही त नि, के गरेको छ? होइन, एकदमै बेठिक। यस्ता एक हिसाबले पनि यो वाहियात विषयहरू उहाँले उठाउनु भयो। कानुनी प्रबन्धहरू मार्फत कयौँ विषयहरू, विशेष गरी अहिले पछिल्लो चरणमा उहाँले भूमिसँग सम्बन्धित विधेयकका बारेमा प्रवेश गरेर यो कुरा बोल्नुभयो भन्ने छ। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने,
त्यसलाई त्यो दुईवटा कुरा टेक्नुभयो उहाँले, एउटा हुन्छ त्यो टुङ्गाइदिनुहोस् न।
हामीले 2048 पछि बहुदल आएपछि पटक पटक भूमिसँग सम्बन्धित समस्या समाधान गर्नका लागि आयोगहरू बनायौँ। नेपाली काङ्ग्रेस पटक पटक सरकारमा नेतृत्वमा रहँदै आयो।
छ
काङ्ग्रेस स्वयंले पनि यो आयोगहरू बनाउँदै आयो र प्रत्येक निर्वाचनमा के भन्यो भने भूमिसँग सम्बन्धित समस्याको अब दिगो समाधान गर्ने काम हामी गर्छौँ, हामीलाई बहुमत दियो भन्यौँ, हामीलाई मत देऊ भन्यौँ, भन्दै त आयौँ नि। तर आज 82सम्म पनि यो समस्या त जिउको त्युँ रह्यो। त्यस कारणले गर्दा झन्डै 11-12 लाख आज सूचीकृत भएको भूमिहीन सुकुम्बासीहरू छन्, भूमिहीन दलितहरू छन्, सुन्नुहोस् है, भूमिहीन सुकुम्बासी छन्, भूमिहीन दलित छन् र अव्यवस्थित बसोबासी छन्।
15 लाख भन्नुभयो उहाँले, भूमि मन्त्रीले।
यो क्रम 15 लाखसम्म पुग्न सक्छ। मैले आजको डाटा भन्दैछु, आज झन्डै 11, 11.5 लाखको सङ्ख्या छ। केही यो प्रक्रिया आरम्भ भएपछि केही नयाँ सूचीकृतहरू हुने स्थिति बन्लान्। त्यस कारणले गर्दा 15 लाखसम्म पुग्न सक्छ, अनुमानित कुरा हो। अन्यथा 11, 11.5, 12 लाखको हाराहारीमा अहिले छ। यिनलाई धनी पूर्जा वितरण गर्ने कुरा भनेको यो कुनै एमालेको मात्रै विषय होइन, आजको सरकारको नेतृत्वको वा भूमि मन्त्रीको विषय मात्रै होइन, सिङ्गो देशको र संविधानको पनि विषय, कानुनी प्रबन्धहरूले निर्दिष्ट गरेको विषय हो। त्यसकारण यो विषयलाई व्यवस्थित ढङ्गबाट टुङ्ग्याउनका लागि आज जे विद्यमान कानुनी प्रबन्धहरू छन् यसको आधारबाट तपाईँले हेर्नुहुन्छ भने यो कुनै पनि ठाउँमा जग्गा धनी पूर्जा वितरण गर्न सहज कानुनी आजका परिस्थिति छैन। त्यसलाई फुकाउनै पर्छ।
दिइराखेको छ त फेरि जिल्लाहरूतिर दिइराखिया छ, झापामै दिइएछ।
म टुङ्ग्याउनै चाहन्छु। होइन, केही जिल्लाहरूमा छ, केही जिल्लाहरूमा अहिलेको गठन आदेशले केही प्रावधानहरू खोलो बनाएको छ, तर कतिपय प्रावधानहरू विशेष गरी मध्यवर्ती क्षेत्र भनेर घोषणा गरिएको छ। मध्यवर्ती क्षेत्र यो देशमा 44वटा जिल्ला, 34वटा जिल्लामा घोषणा गरिएको छ, जहाँ पचासौँ वर्षदेखि मानिसहरू बस्दै आएका छन्। ती ठाउँहरूमा त अहिलेको कानुनी प्रबन्धलाई सुधार नगर्ने हो भने काहीँ पनि जग्गा धनी पूर्जा वितरण गर्न सकिने स्थिति छैन, जहाँ अव्यवस्थित बसोबासी।
वन ऐन, निकुञ्ज ऐनहरू होइन यताउता।
किनभने हिजो रेकर्डमा नापजाँच हुँदाखेरि वन क्षेत्र भनेर जनिएको छ, बुट्यान क्षेत्र भनेर जनिएको छ, तर पचासौँ वर्षदेखि मान्छे बसोबास गर्दै आएको छ। जहाँ आज वन क्षेत्र छैन, भुट्यान क्षेत्र छैन, ती अव्यवस्थित बसोबासी छ, सुकुम्बासीहरू छन्, दलितहरू छन्, तिनलाई धनी पूर्जा वितरण गर्ने कुराहरू
उहाँलाई अरूमा त आपत्ति रहेनछ, उहाँहरूलाई अरूमा त आपत्ति रहेनछ, यो अव्यवस्थितमा चाहिँ अलिकति यो मिलेन भन्ने रहेछ होइन? तपाईँ नि बस्नुभयो कि बस्नु भएन यसमा चाहिँ?
यसमा अव्यवस्थितहरू पनि त समस्या हो। अव्यवस्थित बसोबासीहरूलाई पनि धनी पूर्जा वितरणको प्रक्रियामा सम्बोधन गर्नुपर्छ भनेर हामीले भूमि समस्यासँग जोडिएको एउटा सेक्टर त अव्यवस्थित सुकुम्बासीहरू पनि हुन्, अव्यवस्थित बसोबासीहरू पनि हुन्। तिनलाई चाहिँ अब एक्सक्लुड गरेर तिनले जग्गा धनी पूर्जा पाउँदैन भन्ने कुराबाट हामी जानै सक्दैनौँ। हाम्रो भूमिसँग सम्बन्धित ऐनले नै 2066 साल भनिएको छ। 2076 सालमा भूमिसँग सम्बन्धित ऐनको 8औं संशोधन हुँदै गर्दा त्यो ऐन पारित गर्नुभन्दा अगाडि 10 वर्ष बसोबास गरिएका हकमा यस ऐनमा पनि धनी पूर्जा वितरण गर्ने भनेर ऐनमै लेखियो। आज होइन, 76 सालमा त्यो ऐन लेखिएको कुरा पार्लियामेन्टले पारित गर्यो, काङ्ग्रेस, एमाले, माओवादी सबै भएर त्यो पारित गर्यो। तर त्यहाँ अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई त धनी पूर्जा वितरण गर्ने भन्ने कुरा 76 सालमै ऐन पारित गरियो। आज त्यो चिजलाई सहजीकरण गर्नका लागि गाँठो परेको विषयलाई फुकाउन मात्रै खोजिएको कुरा न हो। यो कुरा पनि फेरि एकपछि अर्को खाली जग्गामा एमालेका कार्यकर्तालाई बाँड्न खोजेको जस्तो, फेरि यो स्वाभाविक रूपमा फेरि आयोगले मात्रै बाँड्दैन, कानुन फुकेपछि पनि सम्बन्धित हरेक पालिकामा त्यहाँको स्थानीय सरकारले कार्यपालिकाबाट प्रमाणीकरण गरेपछि यो धेरै तह पार गरेपछि मात्रै वितरणको प्रक्रियामा पुग्छ। त्यसकारण वर्षौँदेखि, एक वर्ष होइन दसौँ वर्ष, 10 वर्ष होइन 20औँ 50औँ वर्षदेखि बसोबास गर्दै आएका, जोतपोत आमद कमद गर्दै आएका अव्यवस्थित बसोबासीहरूलाई अहिले आएर तिमीलाई त्यो दिन सक्दैनौ भन्ने कुरा त्यो भन्नु बेकार कुरा हो। यस्तो राजनीतिक फन्डाका लागि मात्रै काम गर्छ। कानुनले दिन्छ भनेर हिजोको कानुनले, आजभन्दा 6-8 वर्ष अगाडि बनेको, 6 वर्ष अगाडि बनेको कानुनले पारित गरेको छ। उहाँ आफै त्यति बेला सांसद हुनुहुन्थ्यो हुनुहुन्थेन, पारित गरेको छ। तर आज आएर त्यही विषयलाई सहजीकरण बनाउन भूमिसँग सम्बन्धित ऐनले अरू केही निकुञ्ज ऐन र वनसँग सम्बन्धित ऐनलाई पनि केही प्रावधान, फेरि सिङ्गो जङ्गल फडानी गर्ने, चुरेलाई मरुभूमिकरण गर्ने, दोहन गर्ने, यो पाटोबाट जान खोजेको त छैन नि हजुर।
त्यो होइन, त्यो बसिराखेको 10-20 वर्षदेखि निरन्तर बसोबास गरिराखेको भन्ने कुरा छ होइन?
त्यसकारण केही कानुनले हिजो भनेकै कुरालाई सहजीकरण गरेर अगाडि बढ्ने कुरालाई यस्तो अन्याय गर्न हुँदैन।
तर उहाँले के भन्नुभयो भने यसमा चाहिँ पार्टीगत र व्यक्तिगत स्वार्थ छिराउनु भएन भन्ने होला उहाँहरूको।
म टुङ्ग्याउँछु सर, म टुङ्ग्याउन चाहन्छु। म नेपाली काङ्ग्रेसको म शीर्षस्थ नेताहरूलाई भन्न चाहन्छु, भूमिसँग सम्बन्धित अहिलेको विधेयक, अहिलेको जे विधेयक संसदमा आएको छ, पहिला अध्यादेश आएको थियो। यो अध्यादेश भूमिसँग सम्बन्धित अध्यादेशमा लेखनीमा भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू नै हुनुहुन्छ। उच्च स्तरीय राजनीतिक संयन्त्रमै बसेका साथीहरू त्यो अध्यादेश भूमिसँग सम्बन्धित अध्यादेशको ड्राफ्टकर्ताहरू हुनुहुन्छ। अध्यादेश जारी भएपछि त्यसको विरोध सबैतिर भयो, पछि त्यसलाई सरकारले त्यसलाई निष्क्रिय बनायो, त्यसलाई प्रोसेसमा अगाडि बढाएन। अहिले सुन्नुहोस्, अहिले प्रतिनिधि सभाबाटै अगाडि बढेन।
राष्ट्रिय सभामा त लैजानै सकेन।
अहिले तिनै भूमिसँग सम्बन्धित समस्या समाधान गर्न त्यही अध्यादेशमा कयौँ विषयहरूलाई व्यवस्थित गरेर अहिलेको विधेयक आयो। यो विधेयकमा विशेष गरी नेपाली काङ्ग्रेसका सांसद जे जे संशोधन राख्नुभएको छ त्यो संशोधनहरूलाई 100% नै केही रिदमहरू, कानुनी रिदमहरू जो संशोधनभन्दा अतिरिक्त आएका छन् त त्यो त स्वीकार गर्न सकिएन। तर सरकारले जे जेमा संशोधन चलाएर ल्याएको छ त्यो संशोधनभित्र परेको विधेयकमा राखेका हो यी लगायतका विषयमा जसरी उहाँहरूले अहिले नेपाली काङ्ग्रेसका महामन्त्रीजीहरूले गगन थापा वा विश्वप्रकाशजीहरूले जे संशोधन राख्नुभएको छ त्यो संशोधनलाई सरकारले स्वीकार गर्ने भनेको छ।
छ चियाबारी नै छ त्यहाँ, स्कुल छ, अस्पताल छ होइन, त्यो परेकै छ त्यहाँ। महामन्त्री विश्वप्रकाश शर्माको छ।
समितिमा विधेयकमाथि छलफल चलिरहेको छ। त्यहाँ गाँठो पर्ने कुरा गाँठो परोस्, त्यो विधेयक अगाडि नबढोस् भन्ने मनसायका साथ मान्य शेखर कोइरालाजीले त्यो अभिव्यक्ति दिनुभएको छ। किनभने उद्वेलित गर्ने त्यसलाई एकदमै त्यो व्यवस्थित, अब किनभने यो धनी पूर्जा वितरणको प्रक्रियामा अगाडि बढ्यो भने अहिलेको सरकारले जस लिने भयो। त्यस कारण जसबाट त्रासमा राजनीतिक नेतृत्व कहिले पनि पर्न हुँदैन। यो राज्यको कर्तव्य हो। अहिलेको सरकारले त्यो कर्तव्य निर्वाह गर्दैछ। अनि वर्षौँ वर्षदेखि हेर्नुहोस्, उहाँले भनेको अभिव्यक्तिले त अब 34वटा मध्यवर्ती क्षेत्रहरूमा धनी पूर्जा वितरण गर्न गाह्रो हुने भयो। सार्वजनिक जमिन क्षेत्रमै साथीहरू बसिरहनु भएको छ।
त्योभन्दा नि उहाँको अलि बढी चासो भनेको व्यक्तिगत र पार्टीगत स्वार्थ हाबी हुनु भएन भन्ने होला कि, जस्तो उहाँले उदाहरणै दिनुभयो, राजा वीरेन्द्रको सम्पत्तिको कुरो गर्नुभयो, गिरिबन्दीको कुरो गर्नुभयो, लिचीबारीको कुरो गर्नुभयो, गोकर्ण रिसोर्टको कुरा गर्नुभयो,
त्यो राज्यका मेकानिजमहरू उहाँले म उहाँलाई आग्रह गर्न चाहन्छु, देशको एउटा शीर्षस्थ नेता हो, नेपाली काङ्ग्रेसको भोलि सभापति, हिजो सभापति प्रतिस्पर्धा गर्नुभएको, बन्नु भएन होला, भोलि बन्छु भनेर हिँडिरहनु भएको छ। यो तहको नेतृत्वले भोलि जवाफ दिन आफूलाई पनि गाह्रो पर्ने गरी आज प्रश्न गर्नु राम्रो होइन भन्ने लाग्छ। म यतिको शीर्षस्थ नेताहरूको बारेमा धेरै टिप्पणी गर्नु मलाई आफैले पनि शोभा दिन्छ भन्ने ठान्दिनँ, तर म यति भन्छु, कुनै पनि गौणामा फेरि पनि छलफलमै सहभागी हुन नसकिने गरी, भोलि आफैले आज गरेका प्रश्नहरू जवाफै दिन नसक्ने गरी त्यो ठाउँमा हाम्रो आजको नेतृत्व पुग्न हुँदैन। यो कुरामा उहाँहरूले ख्याल गर्नुपर्छ। साँच्चै भूमिहीनहरूको समस्या छ, कहाँ गिरिबन्धुको बारेमा यो ऐनले भन्छ, कहाँ वीरेन्द्र, कहाँ चाहिँ गोकर्ण रिसोर्ट, कहीँ कमी कमजोरी भएको छ, बेमानीपूर्ण गतिविधि भएको छ भने भएको ठाउँबाट प्रश्न सिर्जना गरौँ न, उजुरी मुद्दा गरौँ न, निवेदन गरौँ न। कारबाहीको प्रक्रियाको अनेकौँ राज्यका स्थापित मेकानिजमहरू छन्, कानुनहरू छन्, त्यसमा अगाडि बढौँ र राजनीतिक नेतृत्वले यस्तो सस्तो लोकप्रियताको लागि यस्तो हावादारी कुरा गर्नु राम्रो होइन।
यसको मात्र कुरा गर्नु भएन। ऐन कानुनको कुरा गर्दै गर्दाखेरि तपाईँको संवैधानिक नियुक्ति सम्बन्धी होइन त्यसको कुरो छ, तपाईँको अर्को सङ्घीय निजामती सेवा विधेयक सम्बन्धी कुराहरू छ, संवैधानिक परिषदको कुरो छ, यी कुराहरू मिलेका छैनन् भन्ने कुरा छ।
हजुर,
र
मिलाउन उहाँ म यति भन्छु कि ठिक कुरा हो, ल मिलेन। जस्तो म पनि त्यो 275 मध्ये एकजना सांसद हो, उहाँको पार्टी र हाम्रो पार्टी सरकारमा छ। मैले अहिले पनि भने काङ्ग्रेस र एमालेको त सरकार हो, त्यो कुरा उहाँले स्वीकार गर्नु चाहिँ गर्नु न, काङ्ग्रेस र एमालेको त सरकार हो नि।
हो, उहाँले भन्नुभएको छ त हामी सरकारमा छौँ, सत्तामा छैनौँ भनिरहनु भएको छ त,
अनि त्यसकारण यस्ता चाहिँ बेतुको कुरा राम्रो होइन हजुर। एकातिर सरकारमा रहने अनि प्रतिपक्षको चाहिँ तल सडकको भूमिका चाहिँ मैले निर्वाह गर्नुपर्छ भनेर राजनीतिक पार्टीभित्रको अन्तर सङ्घर्षमा त्यसको माध्यमबाट राजनीतिक एउटा इमेज, राजनीतिक एउटा चाहिँ एउटा डिग्री बढाउन सक्छु भन्ने ठाउँबाट त्यो तहको नेताले सोच्नु राम्रो होइन। जस्तो उहाँले पटक पटक मैले यसो हेर्छु, जस्तो गृहमन्त्रीको बारेमा उहाँले एउटा अलि पहिला एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसकारण मैले सस्ती पपुलारिटीको लागि उच्च शीर्षस्थ नेताहरूले अलिक परसम्म नदेखिकन अभिव्यक्ति दिनु राम्रो होइन।
राजीनामा माग्नुभयो, त्यो नैतिकता प्रदर्शन गर्नुहोस् भन्नुभयो होला।
हेर्नुहोस् है, त्यो मलाई लाग्छ त्यो उहाँहरूको आन्तरिक मामिला हो, राजीनामा दिनुहुन्छ दिनुहुन्न, उहाँहरूको मामिला हामीलाई कुनै भन्नु छैन। तर म यति चाहिँ भन्न के चाहन्छु भने हामीले बाटो देखाइदिएका कारणले गर्दा, हामीले खाल्टो खनिदिएका कारणले गर्दा हजुर ठिक छ, समिति बन्यो, समितिले एउटा चाहिँ निर्देश गर्यो नि एक प्रकारले भन्ने हो भने त जवाफदेहितामा त उभाइदियो,
जस्तो राज्य व्यवस्थाका सभापति रामहरिले राजीनामा दिनुभयो नि, तर डाक्टर शेखरले नै आरोप लाउनुभयो यो गर्न खोजेको एमाले हो, उहाँ पाँच पाँचजनाले चाहिँ नि त्यहाँ संशोधन राखेका छन्, त्यो हटाउनुपर्छ भनेर।
अझुट कुरा। तर उहाँले एउटा विधायकी काम पनि यति पनि बुझ्न नसक्ने यो क्षमताको नेतृत्वले काङ्ग्रेसको भोलि सभापति हुनुभयो भने कसरी चलाउनुहुन्छ? हामीलाई चिन्ता चासो त्यहाँनिर हो। म यति भनौँ ल, कल्पना गर्नुहोस्, मलाई होइन, मलाई यो म यदि किनभने उहाँले जे बोल्नुभयो भन्ने हो नि, एमालेप्रति धेरै किन आक्रामक उहाँ बनिरहनु भएको छ?
कङ्ग्रेसको चिन्ता तपाईँलाई बहुत लागेको छ है।
म उहाँलाई विनम्रताका साथ म हात जोडेर आग्रह गरेर भन्न चाहन्छु, विधायकी प्रक्रियामा संसद सरकारले विधेयक संसदमा प्रस्तुत गर्छ, संसदमा प्रस्तुत गरेको विधेयकमा सांसदहरूले संशोधन हाल्न पाउँछन्। मेरै सरकारले, मेरै पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीले ल्याएको विधेयक भए पनि एमालेका सांसदहरूले वा मैले संशोधन हाल्न पाउँदैन त त्यसो हो भने विधायकी काममा हामी स्वतन्त्र छौँ। अर्थात् प्रतिनिधि सभाले पारित गरेर पठाएका प्रतिवेदन वा सरकारले राष्ट्रिय सभामा पठाएको प्रतिनिधि सभाबाट पारित गरेको विधेयक त सरकारले राष्ट्रिय सभामा पठायो। राष्ट्रिय सभामा सरकारले पठाएको विधेयकमा नेकपा एमालेका सांसदले उहाँहरूले यो कुरा ठिक छ, यो कुरा बेठिक छ, यो कुरा राखौँ, यो कुरा नराखौँ, यो कुरा बढी छ घटाउँ, यो कुरा कमी छ थपाउँ भनेर संशोधन राख्ने कुरालाई त्यो विधायकी प्रक्रियामा जोडिएर सार्वभौम एउटा सांसदले गरिने कामलाई पनि यस प्रकारले बाह्य बहसको किन संशोधन हालिस, संशोधन हालिस भनेर बाह्य बहसको विषय त्यो तहको नेताले बनाउन मिल्छ? म उहाँलाई यो कमजोरी कुरा हो, एकदमै कमजोरी कुरा हो।
60
म फेरि पनि भन्छु, हरेक सांसदले हालेका संशोधनहरू पारित हुँदैनन्, सरकारले एक्सेप्ट गर्नु पर्यो। सरकारले एक्सेप्ट नगरिकन कुनै पनि पारित हुँदैन। त्यस कारणले गर्दा जस्तो मान्नुहोस् एमालेको सङ्ख्याका हिसाबले हामी संसदमा कति छौँ उहाँलाई थाहा छ। नेपाली काङ्ग्रेस आफै लागेर आफ्नो संशोधन जे राख्नुभएको छ नि उहाँले त्यो पारित गर्न लाग्नुहोस् न। उहाँ एमाले संशोधन के हालेतर्फ होइन, तपाईँले हालेको संशोधन के छ त्यसो भए भन्ने भयो नि। निजामती कर्मचारीहरूलाई अवकाशपछि कहिले पनि संवैधानिक परिषदहरूमा नियुक्ति हुने छैन कहिले पनि। नेपाली काङ्ग्रेसले सुन्नु, संवैधानिक निकायहरूमा भनिदियोस्, नेपाली काङ्ग्रेसले प्रस्ताव राखोस् न त।
संवैधानिक निकायहरूमा
ल, म मान्य शेखर कोइरालाजीलाई आग्रह गर्न चाहन्छु, तपाईँको प्रस्ताव चाहिँ के हो?
त्यो त दुई वर्ष तोकेकै छ त सर्वसम्मतिले।
तपाईँको हो, सुन्नुहोस् न, किन 2 वर्ष मात्रै? सुन्नु न, उहाँलाई लाग्यो 2 वर्ष चाहिँ किन ठिक? उहाँले भन्नुभयो नि 50 वर्ष राखिदिउँ न, कहिले पनि नराखौँ न। अर्थात् अर्को पनि भनिदिउँ, निजामती कर्मचारी सेवापछि देशै छोड्दै हुन्छ भनेर पनि भन्ने भइगयो नि। त्यस कारणले गर्दा पदमा भइन्जेल तिनै कर्मचारी, सुन्नुहोस् है सर,
तर तपाईँहरूका यिनै अभिव्यक्तिले हो कि आशंका अलि बढी बढाउने भनेको?
यस्तो होइन नि सर, उहाँले मैले किन विधायकी कर्ममा जोडिएका साथीहरूले संशोधनै राख्न पाउँदैन भनेर यसरी हेरासमेन्ट गर्न पाइन्छ त? त्यसकारण म यति भन्न चाहन्छु, मान्य शेखर कोइरालाजीको चाहिँ प्रस्ताव चाहिँ के हो त? भूमिसँग सम्बन्धित अहिलेको विधेयक गरिबहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई धनी पूर्जा दिनु हुँदैन भन्ने उहाँको मान्यता हो, भूमिहीन दलितहरूलाई धनी पूर्जा दिनु हुँदैन भन्ने उहाँको मान्यता हो, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा दिनु हुँदैन भन्ने उहाँको मान्यता हो। के हो त भनिदिन पर्यो नि।
बिचौलियालाई दिनु हुँदैन भन्ने रहेछ,
अनि को हो ती भनेका, कसले दिने हो त्यो?
त्यो त उहाँलाई थाहा होला।
आयोगहरू त राज्यले बनाएको आयोग हो, कानुन पनि त्यसले काम गर्छ, स्थानीय सरकारहरू प्रत्येक काममा जोडिन्छ। यस हिसाबले उहाँले यस्तो गर्नु, यस्तो ढङ्गबाट अभिव्यक्ति दिनु चाहिँ उहाँले आफ्नै कद घटाउनु भयो भन्ने म ठान्दछु।
अर्को कुरा छ, अर्को प्रसङ्ग छ, रासोपा सभापति रवि लामिछाने। मलाई धेरै क्रस क्वेसन गर्नु छैन, मात्र के हो भन्ने कुरा हो। यसमा चाहिँ तपाईँलाई जहाँ खाली जमिन देख्यो त्यहाँ एमाले आँखा लगाइहाल्छ भनेको कुराले घोचेकै रहेछ, मनमा भित्र चसक्क बस्या रहेछ होइन?
होइन, त्योभन्दा पनि त्यो लेभलको नेताले यस्ता चाहिँ एकदम गलत कुराहरू भन्नु राम्रो होइन, एकदम बेठी कुराहरू, किनभने त्यतिको नेताले भनेपछि हो क्या हो जस्तो मान्छेलाई पर्ने, समाज त्यतातर्फ जोडिने अवस्था हुन्छ नि, त्यो त राम्रो होइन नि। गलत कुराहरू बहसमा ल्याइदिएर हुँदै नभएका कुराहरूतर्फ मुलुकलाई छलफलमा चाहिँ जोडाइदिएर अहिले तपाईँसँग मैले 15-20 मिनट यो विषय किन बोल्न पर्यो?
कुरा गर्नै पर्दैन होइन?
यस्ता कुरा चाहिँ सोच्नु पर्दैन नेताहरूले।
तर यदि त्यस्तो छ भने आफ्ना नेताहरूलाई नि त्यो नगरौँ है, यस्तो यस्तो बहस हुन थाल्यो भनेर भन्नु पर्यो, सजग तुल्याउनु पर्यो।
उहाँ नै सरकारमा छ। म भन्नु नि, अहिले म शेखर कोइरालाज्यूलाई भन्न चाहन्छु, यदि त्यस्तो छ भने म फेरि पनि भन्छु, नेपाली काङ्ग्रेस पनि सरकारमा छ।
कोहीले आँखा लागेछन् भने नेताज्यूहरू आँखा नलाउँ है यसरी, उहाँ शेखर कोइराला बोल्नुभयो, भोलि अर्को बोल्छ, अर्को बोल्छ, हामी नै बोल्नु पर्ने अवस्था आउन सक्छ भनेर भन्नु पर्यो।
म प्रष्ट शब्दमा भन्न चाहन्छु, तपाईँको लोकप्रिय मिडिया मार्फत कहाँ कहाँ त्यस्तो भयो, किन बाहिर मिडियाकासँग गफ गर्दै हिँड्नुहुन्छ?
कसले आँखा लाग्यो?
अहिलेको 22वटा मन्त्रालयमा 10वटा मन्त्रालय नेपाली काङ्ग्रेसकै छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। तपाईँ त्यो संयुक्त सरकार भएको एउटा दलको ठुलो नेता हुनुहुन्छ। तपाईँले कहाँ कहाँ भयो बोलेर होइन, यी ठाउँमा रह्यो भन्ने कुरा उहाँले प्रमाणित गर्नु पर्दैन। यो उहाँले बोल्दै सिद्धियो, बहसमा ल्याइदियो, ठिक हो, यो मात्रै हो। उहाँले यो प्रमाणित गर्नु पर्दैन।
मैले भनेको कहीँ कतै त्यस्तो छ भने आफ्ना नेताहरूलाई भन्दा राम्रो भने के बदनामी हुन्छ होइन, किन आँखा लाउनुहुन्छ भन्दैन के?
म यति भन्न चाहन्छु उहाँलाई, म यति भन्न चाहन्छु, यसलाई प्रमाणित गर्नुहोस्। उहाँले यसलाई प्रमाणित गर्नुपर्छ। उहाँले यसलाई प्रमाणित गर्नुपर्छ। उहाँले कहाँ कहाँ एमाले खाली जमिन हडप्यो, एमाले कहाँबाट हडप्यो, कुन कुन खाली जग्गामा एमाले आँखा लगाएर आफ्नो कार्यकर्तालाई दियो, आफूले भनेका मान्छेलाई बाँड्यो। उहाँ जतिको नेताले बोलेको कुरा अब सिद्धियो भन्ने हो, उहाँले प्रमाणित गर्नु पर्दैन।
यहाँ त सुरु भयो, कहाँ सिद्धियो?
त्यसकारण यो उहाँले प्रमाणित गर्नु यो विषयमा पर्छ। र अर्को आग्रह गर्न उहाँलाई म चाहन्छु, काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, उहाँले यो विषयमा काङ्ग्रेसकै 10जना मान्य मन्त्रीजीहरू हुनुहुन्छ, मान्य गृहमन्त्रीज्यू नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, प्रक्रिया अगाडि बढाउनुहोस् न त, छानबिन गर्न अगाडि बढाउनुहोस्, छलफल ती हुन्छ, कहाँ कहाँ के के भएको रहेछ।
हो, जमिन लुटिएको विषयमा।
उहाँले जे भन्नुभएको छ नि, यसलाई त उहाँ जतिको नेताले भन्ने कुराको एउटा प्रमाणित गर्नु पर्यो। दोस्रो कुरा, उहाँ आफै सरकारमा हुनुहुन्छ, उहाँ आफै स्वयं यो कुरा अनि ख्याल ख्याल जस्तो गरेर भनिदिनका लागि भनिदिउँ भने जस्तो गरेर सरकारलाई यस्तो बदनामित गर्ने मनसाय राखेर यस्तो कुरा बोल्नु राम्रो होइन। म उहाँलाई एकदम आदर भावका साथ, हाम्रो सिनियर नेता हो, हामी सम्मान गर्छौँ, तर आफै आफ्नो कद आफैले घटाउने गरी यसरी बोल्नु राम्रो होइन।
अर्को विषय, रवि लामिछानेलाई तपाईँहरूले उहाँले चाहिँ नि अड्डा सारका लागि म यहाँबाट काठमाडौँ सर्न पाऊँ भनेर चाहिँ नि निवेदन दिएको निकै धेरै भइसक्यो। तपाईँहरूले चाहिँ नि सार्नु भएन, रोकेर राख्नुभयो, अदालतको चाहिँ नि अनुमति भइसक्दा पनि अड्काएर राख्नुभयो। त जब उपचुनाव नजिकिँदै गयो, त्यसले चुनावी माहौल बढाउँदै गयो, त्यसपछि चाहिँ नि हत्तन पत्त काठमाडौँ सार्नुभयो, उपत्यका भनौँ न, काठमाडौँ उपत्यका भन्ने।
रासोपाका नेता कार्यकर्ताहरूको आरोप छ, यद्यपि कतिपयमा उत्साह छ, किनभने म हिजै नक्खु कारागार बाहिर रासोपाका नेता कार्यकर्ताहरूको त्यो उत्साह यही क्यामेराले, यिनै क्यामेराले खिचेर फर्किएको छु। तर कतिपयले आरोप लगाएका छन् कि चुनाव नजिकिँदै थियो, त्यही भएर त्यहाँ चाहिँ नि रासोपाले जित्ने जस्तो माहौल देखेपछि ठ्याक्क हत्त न पत्त रवि लामिछानेलाई यहाँ सारिएको हो भन्ने छ। किन यस्तो गर्नुहुन्छ तपाईँहरू? ठ्याक्क मौसम हेरी हेरी चाहिँ निर्णय किन गर्नुहुन्छ?
अब यो राजसभा चरित्र हो, किनभने राजसभा एउटा राजनीतिक विचारबाट, एउटा नीतिबाट, उद्देश्यबाट, एउटा सिद्धान्तबाट यदि गाइडेड हुन्थ्यो भने उसले हरेक कुरालाई राजनीतिक एङ्गलबाट हेर्थ्यो।
मौसमी निर्णय यहाँहरूले नै गर्नु भएन भन्ने कुरो हो।
अब म यति भन्न चाहन्छु, उहाँको अट्टासारको बारेमा समितिको छलफल चल्यो, ती साथीले कुरा राखिरहनु भएको छ, पार्लियामेन्टमा पटक पटक कुरा राखिरहनु भएको छ। अब सरकारले अड्डासार गरेन, बदनियत राखिरह्यो, प्रतिशोध राखिरह्यो भन्ने काम उहाँहरू भन्नुहुन्छ। अब उहाँ अड्डासार गर्यो, फेरि अर्को प्रश्नको सिर्जना उहीँहरू गर्नुहुन्छ। अब यसको जवाफ त हामीसँग के हुन्छ? हामीसँग के जवाफ हुन्छ यसको? किन भन्नुभयो उहाँहरूले जान्ने कुरा हो। मैले यति भन्छु, यो राजसभा प्रवृत्ति हो, राजसभा चरित्र हो। के कायम राख्नुहुन्छ, के जोगाउनुहुन्छ, के भत्काउनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। यसमा मलाई धेरै टिप्पणी गर्नु छैन र हामीले राज्यले सरकारको तर्फबाट आफूले निर्वाह गर्नुपर्ने कर्तव्यमा च्युत हुनु हुँदैन, यसमा चुक्न हुँदैन। सरकारले ल्याएको छ, अड्डासार गरेको छ। यो रविजी स्वयंको माग हो, उहाँको परिवारको पनि स्वयं माग हो। या पार्टीहरूको के हो भन्ने कुरा फरक हो। पार्टीका मान्य सदस्यहरूले संसदमा समितिहरूमा पनि यो विषयहरू कहिले अड्डासार गर्नुहुन्छ गृहमन्त्रीज्यू भनेर अस्ति भर्खर पनि प्रश्न गर्दै हुनुहुन्थ्यो। सायद यी सबैको आग्रह माग बमोजिम नै सरकारले पनि यसलाई सहज ढङ्गबाटै ल्याएको छ।
सोभिता गौतम समितिमै बोल्नुभयो, कानुन समिति, तपाईँ समिति।
यसलाई फेरि पनि पूर्वाग्रही ढङ्गबाट अब हेर्ने, प्रतिशोधपूर्ण ढङ्गबाट ल्यायो फेरि अड्डासार गर्यो भन्ने कुरा कसैले भन्छ देख्छ भने चाहिँ अब यो देख्नेको समस्या हो, भन्नेको समस्या हो, हाम्रो समस्या होइन।
मनिष झाले यहाँ कसरी बस्नुभयो, अब काठमाडौँ लगिँदैछ के भन्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि मलाई मङ्गल ग्रहमा लगे पनि केही फरक पर्दैन, जबसम्म चाहिँ नि म प्रति चाहिँ नि प्रेम छ, सद्भाव छ, समर्थन छ, जनताको समर्थन छ, केही फरक पर्दैन, जहाँ लगे नि हुन्छ, जति प्रतिशोध साधे नि हुन्छ भनेर सभापतिले भन्नुभयो भनेर उहाँले स्ट्याटस लेख्नुभएको रहेछ।
हजुर, हाम्रो संविधानले यो स्वतन्त्रता साथीहरूलाई दिएको छ, त्यो सबैले उपभोग गर्न पाउनुहुन्छ। रविजीले भन्नुभयो, उहाँले लेख्नुभयो, के ठुलो कुरा भयो र? पाउनुहुन्छ उहाँहरूले, ठिकै छ, उहाँहरूले भन्न पाउनुहुन्छ नि, आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्नो मत त साथीले राख्न पाउनुहुन्छ नि।
मङ्गलै लगे भने फरक पर्दैन अरे।
किन राखिस्, किन भन्नु, कसरी राख्ने, कुन तरिकाले राख्ने, के राख्ने, आफ्नो आफ्नो विधिबाट गरिरहनु भएको छ सबैले। यसमा कुनै केही भन्नुपर्ने हुँदैन, यस्तोमा गुनासो राख्न पनि हुँदैन, प्रति प्रश्न पनि गर्नु हुँदैन, किन गरिस्, किन यस्तो भनिस् भन्नु पनि राम्रो हुँदैन। यो हाम्रो संविधानले सबैलाई दिएको अधिकार उपभोग सबै मान्छेले गर्न पाउनुहुन्छ, रविजीले नै पाउनुहुन्छ, मनिषजीले पनि पाउनुहुन्छ, त्यो यसमा अन्यथा लिनु हुँदैन।
अनि अर्को कुरा डाक्टर स्वर्णिम वाग्लेको पनि हो त्यो भनाइ। अर्को कुरा चाहिँ नि अझ मनिषसँगै सम्बन्धित छ, माननीय मनिषसँग, कि तपाईँहरूले उहाँलाई सार्ने दिन, अड्डा सार गर्ने दिन पनि त्यस्तो दिन रोज्नु भएछ, त्यो चाहिँ नि श्रीकृष्ण जन्माष्टमी पर्यो। कृष्ण जन्माष्टमीको दिन त्यहाँबाट यहाँ सार्दै गर्दा उहाँले फेरि भित्तामा पनि लेख्नु भएछ कि अब नयाँ कृष्णको त जन्म हुँदैन, तर हामी नै कृष्ण बन्नुपर्ने छ भनेर लेख्नुभएछ। त्यसको नि व्यापक चर्चा परिचर्चा छ।
ठिकै छ, रविजीले लेखेको, रविजीले बोलेको कुराको पनि चर्चा भएन भने कसले लेखेको, कसले बोलेको चर्चा हुन्छ यो देशमा सर? राजसभाका साथीहरूले भनेको, राजसभाका साथीले उठाएका मुद्दाको पनि विवेचना, त्यसको चर्चा नभयो भने यो देशमा कसको हुन्छ? त्यस कारणले हुनुपर्छ नि, उहाँहरूको चर्चा भइरहनुपर्छ, उहाँहरूले लेखेको कुराहरू सबैले थाहा पाइरहनुपर्छ। ठिक छ, उहाँहरूलाई शुभकामना छ।
हजुर ठिक छ, यसमा धेरै यो फेरि धेरै लामो बहस गर्ने विषय नै होइन। अलिकति प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा पनि थोरै, भारत भ्रमणमा जाँदै हुनुहुन्छ, कतिपयले के भनिरहेका छन् भने चीनले विद्यादेवी भण्डारीलाई नेता बनाउन खोज्दै गर्दाखेरि, यद्यपि त्योभन्दा पहिला चीनको भ्रमणमा निस्किँदै हुनुहुन्छ प्रधानमन्त्री र सी जिनपिङलाई पनि भेट्ने कुरो छ, चीनले सबै कम्युनिस्टहरूलाई विद्यादेवी भण्डारीको छातामुनि एकीकृत गर्न खोजेको र उनलाई नेताको रूपमा अगाडि बढाउँदै गर्दाखेरि भारतले चाहिँ यतापट्टिबाट केपी शर्मा ओलीलाई निमन्त्रणा दियो। एक वर्ष पर्खिँदैमा गयो उहाँको, अब एक वर्षपछि निमन्त्रणा पाउनु भएको छ भन्ने कोणबाट चर्चा भइरहेको छ। यो चर्चालाई कसरी हेर्नु भएको छ?
देशको सम्माननीय प्रधानमन्त्रीज्यूको छिमेकी देशको भ्रमणका सन्दर्भमा त्यसका तालिकाका विषयमा, त्यसका अन्तर्वस्तु छलफलका बहसका विषयहरूका बारेमा हामीले यसरी एकदम सस्तो ढङ्गबाट बहस गर्नु राम्रो हुँदैन। त्यस कारणले गर्दा राष्ट्रको प्रमुखले, राष्ट्रको प्रधानमन्त्रीले, कार्यकारी प्रमुखले राष्ट्रहितको प्रवर्धन गर्ने गरी राष्ट्रिय चाहिँ यसका महत्त्वका विषयहरूमा अधिकतम छिमेकीहरूसँगको सम्बन्धलाई प्रगाढ बनाउने, सुमधुर बनाउने र द्विपक्षीय हित प्रवर्धनका लागि दुवै देशका साझा मतहरू निर्माण गर्ने, साझा हित प्रवर्धनका लागि काम गर्ने। यस हिसाबले हिजो हामी चीन भ्रमणमा रहँदाखेरि पनि त्यही कुरालाई केन्द्रमा राखेर गऱ्यौँ। भोलि भारतसँगको भ्रमणका क्रममा पनि त्यो हुनेछ। त्यस कारणले गर्दा यस्तो भ्रमणहरूलाई अरू कुनै तरिकाबाट जोडेर बहस गर्नु राम्रो हुन्न भन्ने म ठान्दछु।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।